लेनिन विष्टजी, स्वागत छ PNB खबर.com।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के छ, बालुवाटार प्रदर्शनले त ठुलो उग्र रूप लिँदैछ, तपाईँहरूकै सुरुवात हो कि के हो यो सबै?
सुरुवात त अब हामीले जसरी केही हप्ता अगाडि चाहिँ लकडाउन उल्लङ्घन गर्नुपर्छ, यो सरकारले चाहिँ लकडाउनको आडमा चाहिँ सत्ता टिकाइरह्यो, जनतालाई दुःख दिइरह्यो भनेपछि हामीले माइती घरमा चाहिँ आह्वान गरेको। अब त्यहाँ चाहिँ कस्तो भने अहिले त अब सबै युवाहरू सचेत भए, युवाहरूले बुझे नि त सत्ताले के गर्दैछ, कसरी चाहिँ दमन भइरहेको छ, कसरी यो PCR लगायत यो औषधि उपकरणमा कसरी करप्सन भइरहेको छ भन्ने कुराहरू त बुझेपछि स्वस्फूर्त रूपमा चाहिँ युवाहरू चाहिँ आएका छन्। पक्कै पनि तपाईँले भने जस्तो अब धेरै सङ्घ संस्थाहरू, धेरै पार्टीहरूका अब भित्री रणनीति त हुनसक्छ अब त्यो आउनलाई।
जस्तो तपाईँहरूले सिकाउनु भयो लकडाउन उल्लङ्घन गर्नुपर्छ है, अब पनि घरभित्र बसिरहने समय छैन, सरकार विरुद्ध हामीले आवाज उठाउनुपर्छ भनेर सिकाउनु भयो, त्यो चाहिँ क्याटलिस्टको रूपमा काम गरेर अहिलेको प्रदर्शन चाहिँ त्यही हो भन्नु खोज्नु भयो।
अब ठ्याक्कै त्यही नभनौँ, तर कमसेकम अब कमसेकम सडकमा निस्किनुपर्छ।
जी होस्, तपाईँहरूले क्याटलिस्टको काम त गर्नुभयो नि।
अब यो सरकारको विकल्प जुन अहिले जुन गतिविधिलाई हामी युवाहरूले चाहिँ चुप्प लाएर घरभित्रै बसेर टिकटक मात्र बनाएर, फेसबुकमा मात्र स्ट्याटस हालेर अनि त्यो ट्विटरमा मात्र चाहिँ आफ्ना स्ट्याटसहरू लेखेर हुन्न कि सडकले खोजेको छ है। अहिले जनता, युवा जुन अहिले हाम्रो देशको भविष्य छ, त्यो भविष्यले चाहिँ कमसेकम हाम्रो युवाहरू चाहिँ सडकमा आइदिएर त्यहाँ आवाजहरू उठाइदियोस्। किन भन्दा आज र भोलि मात्र त होइन नि त यो समय भनेको त, योभन्दा पछिको जेनेरेसनलाई पनि हामीले कस्तो खालको समाज दिने, कस्तो खालको देश छोडेर जाने भन्ने कुरा हो नि त। अब हामी चुपै लाएर चाहिँ बसिरह्यौँ भने त फेरि यो आवाज त नउठ्ने भयो। सरकार त सधैँभरि अब तपाईँहरूलाई थाहा छ, अब यो जोक गर्ने होइन, अनि खालि उल्टो उल्टो कुरा गरेर चाहिँ दुनियाँ हँसाएर होइन। अब करप्सनमा त अब सधैँ यो अहिलेसम्मको सरकारलाई सबैलाई जितिसक्यो, अब यसमा त भनिरहनै परेन कति करप्सन भयो भन्ने कुरा। तर सामान्य कुरा पनि जनताको विषयमा सामान्य कुरा पनि सोचेन कि तपाईँ इन्डियाबाट आउने हाम्रो नागरिकहरूकै कुरा भयो, बाहिरबाट ल्याउने नागरिकहरूको कुरा, उहाँहरूको त एउटा सङ्ख्या जस्तो कि मान्छे यति मऱ्यो उति मऱ्यो यसरी ल्यायो भन्ने जस्तो भएर चाहिँ
भनेपछि सरकारले आम नागरिकको कुराहरू, आम नागरिकको दुःख बुझ्न नसकेकै कारण चाहिँ अहिलेको परिस्थिति सिर्जना भयो।
एकदम जुन एउटा यो कम्युनिस्ट नामधारी सरकार छ नि, वास्तवमा भन्यो भने यो कम्युनिस्टै होइन होइन। किन हामीले त पहिल्यैदेखि भनिरहेको छौँ कि यिनीहरू चाहिँ बाघको छालामा स्यालको रजाइ भन्छ नि। वास्तवमा यो गणतन्त्रको नारा उहाँहरूको हुँदै होइन नि त। जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरू अब गणतन्त्र चाहिँ ल्याउने बेलामा यो बैलगाडा चढेर आउँछ र गणतन्त्र भनेर भन्नेहरू आज सत्तामा हुनुहुन्छ। उहाँहरूले अब यो गणतन्त्रकै रक्षाको लागि, जनताको भविष्यको लागि काम गर्नुहुन्छ भने त त्यसमा हामीलाई पहिल्यैदेखि विश्वासै थिएन। किन भन्दा यो गणतन्त्र हामीले लडेर लिएर आएको हो कि होइन, हामी जस्ता धेरै गरिब आमाका छोराछोरीहरूले लडेर शहादत प्राप्त गरेर घाइते अपाङ्ग भएर आज हाम्रो अवस्था के छ त भन्दाखेरि हामीलाई उहाँहरूले बाइपास गर्नुहुन्छ होइन। जो गणतन्त्र कुनै भूमिकामै थिएन उहाँहरू आज सत्तासीन भएर चाहिँ बसेर चाहिँ जुन एउटा चलाउन खोज्नु भएको छ यसको प्रतिफल हो। जसको एजेन्डै थिएन उसले चलाएपछि यस्तो गतिविधि हुनु, यस्तो प्रक्रियामा अगाडि बढ्नु चाहिँ यो स्वाभाविक हो।
हुन त अलिकति अत्युक्ति पनि होला होइन, तर बालुवाटार एउटा प्रदर्शन जुन भयो त्यो प्रदर्शनले देशव्यापी रूप लिएको छ, सबै ठाउँमा स्वतःस्फूर्त रूपमा युवाहरू आएका छन् होइन।
हजुर,
अब यो प्रदर्शनमा हेर्दाखेरि कसैले पनि कुनै पार्टीको नारा बोकेका छैनन्, कुनै पार्टीको झन्डा बोकेका छैनन्, स्वतःस्फूर्त युवाहरू नेपाली बनेर आएका छन्, नेपाली झन्डा बोकेर आएका छन्। तर पनि भित्रभित्र तपाईँले भने जस्तै यो गणतन्त्र कतै विफल हुँदै हो कि, राजावादीहरूको यो प्लान्टेड, यो कुनै न कुनै यहाँभित्र प्लान्टेड थ्योरीहरू छ कि, अथवा यसलाई इनिसिएसन गर्ने भित्री कुराहरू कतैबाट भएको छ कि, कतै अमेरिकी दूतावासबाट भएको छ कि, भारतीय दूतावासबाट भएको छ कि, एमसिसी र सीमाका विवादहरूलाई चाहिँ ओझेलमा पार्नको लागि यो आन्दोलन चर्काइएको हो कि भन्ने कुरा पनि भित्रभित्र आकलन गर्न थाल्यो नि सर।
पक्कै पनि तपाईँको जुन एउटा जिज्ञासा यो केही हदसम्म चाहिँ धेरै विज्ञहरूले अब यसलाई विश्लेषण गर्नुपर्ने बेला भएको छ होइन। जसरी एउटा त युवाहरू त स्वस्फूर्तै रूपमा चाहिँ आउनु भएको छ सडकमा, उहाँहरूलाई देशप्रति माया छ होइन।
तर त्यो युवाहरूलाई उचाल्यो कसले त भन्ने कुरा भयो क्या।
हो, तर त्यसको डिजाइनरहरू हुन्छ नि, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गेम प्लानिङ पनि हो होइन। एउटा ढङ्गले कसरी जसरी अहिले बालुवाटारमा चाहिँ आउनु भएको छ उहाँहरूलाई हामी एकदम सम्मान गर्छौँ। जसरी बिना चाहिँ पार्टीको झन्डा, बिना सङ्घ संस्थाको झन्डा, बिना सङ्घ संस्थाको नाममा चाहिँ एउटा राष्ट्रिय झन्डा बोकेर जुन स्वस्फूर्त ढङ्ग आजै मात्र तपाईँले हेर्नुहुन्छ भने नेपालको 82 ठाउँबाट चाहिँ स्वस्फूर्त रूपमा चाहिँ जनताहरू आउनुभएको छ, युवाहरू आउनुभएको छ, किनभने उहाँहरूले विकल्प खोज्नु भएको छ होइन। तर कस्तो छ भने त्यो ठाउँबाट चाहिँ एमसिसीको नाराहरू नगुन्जिनु भनेको चाहिँ त्यो आशंका गर्ने ठाउँ चाहिँ छ। किन भन्दा त्यो अमेरिकन दूतावासले अहिले जसरी एमसिसीको काण्ड जसरी बाहिर एकदम आयो, चरम रूपमा आएर चाहिँ जनता सडकमा आउने भएपछि अब त्यो केही एनजिओधारी पार्टीहरू पनि छन् नि त फेरि नेपालमा होइन।
त्यसको काउन्टर म नामै लिएर भन्न चाहन्छु, जसरी गगन थापाको नाम आएको छ, उज्जवल थापा त सडकमै पनि देखिए र अर्को अब रविन्द्र मिश्र पनि हुन सक्छन्, हुन सक्लान् कि नसक्लान्?
हजुर हजुर। अब यस्तो छ, उहाँहरूले अब एमसिसीको विरोध गर्नुहुन्न, यो सबैलाई थाहा छ। किन भन्दा उहाँहरू अब सञ्चालित व्यक्ति हुन् भन्ने त अब देखियो नि त त्यहाँनिर।
मजाले
यदि होइन भने उहाँहरूले उठाउनु पऱ्यो, एमसिसीको विषय पनि उठाउनु पऱ्यो, लिम्बियात भुवाको विषय पनि उठाउनु पऱ्यो होइन।
सिमानाको विषय पनि उठाउनु पर्यो, यो त राष्ट्रिय विषय हो नि।
अब अर्को कुरा यो पार्टीगत कुरा कि अहिले त यो म त सिधै के भन्छु भने यो पार्टीगत वैचारिक कुरै फेल भइसक्यो, पार्टीको सिद्धान्तै फेल भइसक्यो कि यहाँ अब यो कम्युनिस्ट सिद्धान्त, कङ्ग्रेस सिद्धान्त भन्ने नै अब रहेन। अब जनताले यो पार्टीगत राजनीति अब चाहिँ हुँदैन भन्ने कुराको एउटा सङ्केत हो। जनता स्वस्फूर्त रूपमा आउनु भनेको अब चाहिँ हामी चाहिँ कुनै पनि पार्टीको झन्डामुनि बस्न चाहँदैनौँ है। पार्टीका राजनीति गर्ने नेताहरू चाहिँ फ्लप भए, उहाँहरू टेस्टेड हुनुहुन्थ्यो, अब फ्लपै हुनुभयो भन्ने एउटा सन्देश हो। अब यसैको आडमा तपाईँले भनेको जस्तो केही राजावादीहरूको अब एउटा डिजाइन पनि हुनसक्ला। अब यसैलाई चाहिँ मौकाको फाइदा बनाएर एउटा गणतन्त्रलाई नै फ्लप बनाउन सकिन्छ कि भनेर उहाँहरूको प्लान पनि हुनसक्ला। केही गणतन्त्र नामधारी तर चाहिँ वास्तवमा भित्रभित्र चाहिँ राजावादीका एजेन्टहरूको पनि अब यसलाई चाहिँ हामी चाहिँ गणतन्त्र भन्दै गर्ने, भित्रभित्र यता चाहिँ गणतन्त्र फ्लप बनाइदिने भन्ने एजेन्ट पनि हुनसक्ला होइन। तर यति भन्दैमा फेरि सबै कुरा हुन चाहिँ सम्भव छैन। तर एउटा चाहिँ के सम्भव देखियो भने अहिले जसरी असङ्गठित रूपमा चाहिँ भिडहरू चाहिँ जम्मा भइरहेको छ, विभिन्न पार्टीगत सङ्घ संस्थाहरू, विभिन्न एनजिओ, विभिन्न क्लबहरूले चाहिँ स्वस्फूर्त रूपमा आउनु भएको छ। यसले चाहिँ राजनीतिक दलहरू फ्लप भएर कमसेकम सैनिक शासन आउन सक्छ भन्ने चाहिँ एउटा सङ्केत देखियो। अब म त जुन एउटा हजुर
त्यो त फेरि त्यो त देशको लागि अलिकति अहितको कुरा भएन। तपाईँ मान्नुहुन्छ अब सैनिक शासन लागू हुन्छ भन्ने कुरा? अब एमसिसी जस्तो तपाईँको सम्झौता लागू भएको खण्डमा यहाँ त अमेरिकी सैनिक आउँछ, अब हाम्रो देशमा पनि सैनिक शासन लागू हुने भएपछि त यो देश त सकियो भन्ने हुन्छ होइन?
यस्तो छ, हजुर, अब त्यसरी नै आङ्कलन त गर्न मिलेन, सैनिक शासन लाग्दैमा सबै कुरा त होइन। तर कस्तो नि दलका राजनीति गर्ने नेताहरू असफल भएपछि विकल्प के त भन्दाखेरि युवा नेताहरूको ताल पनि त्यस्तै छ होइन। अब युवा नेताहरू पनि सबै अब एमबिसीका एजेन्टहरू मात्र देखिए।
होइन, त्यो त तपाईँको एमसिसीको ब्रोड डिजाइनलाई यदि साँच्चीकै अर्कै आँखाले हेर्ने हो भने त देखिन्छ क्या सर। किनभने अस्ट्रेलिया जत्रो ठुलो एउटा सिँगै महादेश हो नि त, त्यहाँ 3-4वटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट छ।
हजुर हजुर
नेपालमा 3-4वटा अन्तर्राष्ट्रिय एयरपोर्ट प्रपोज छन्, कति त अन्डर कन्स्ट्रक्सन छन्।
हजुर।
ती सबलाई त अमेरिकी सेनाको एयरबेस बनाउने भने त सरिता गिरीले बोलिसक्यो।
यस्तो छ, अब सरिता गिरीले के बोल्छिन् भनेर चाहिँ त्यतातिर नजाऊ, किन भन्दा अब मुख्य होइन यस्तो छ नि, मुख्य डिजाइनरहरू जो हेड अफ स्टेटमा छन् होइन, अब उहाँहरू भनेको त अब त्योभन्दा नि पछिल्लो चरणमा अब धेरै प्रोटेक्सन भएपछि यस्ता कुरा बाहिर बोल्न सक्ने छन् होइन।
त्यो हुन सक्छ सक्दैन, त्यो डिजाइन हुन सक्छ सक्दैन। तर उनले ओकलेको कति त सत्य, उनले हुन त नेपालको राष्ट्रियताको विरुद्धमा उनले बोलेकी छिन्, तर पनि उनले जुन तितो सत्य ओकलेकी छिन् नि, जसरी पथलैयामा एयरबेस बनाइँदैछ भन्ने कुरा, नेपाललाई एयरबेस के आवश्यकता छ अहिले? नेपालमा कतिवटा फाइटर प्लेन छ?
अब होइन यो विषयमा नजाउँ, किन भन्दा नेपाली युवाहरूले सबै कुराको हिसाब किताब चाहिँ राख्छन् कि सबै कुरा आज होइन देश त रहन्छ, देश त नरहने भन्ने कसै कुनै व्यक्तिले चाहिँ अब करप्सन गरेको, कुनै व्यक्तिले चाहिँ राष्ट्रियताको विरुद्धमा बोल्यो भन्दैमा देशै नरहने भन्ने त हुँदैन होइन।
एउटा पनि छैन फाइटर प्लेन। तर देशै नरहे कसरी हिसाब किताब राख्ला सर? त्यसो भए सैनिक शासन आएर प्रतिगमन लागू हुन्छ
एकदम सैनिक शासन म त के देख्छु भने अबको एक महिनाभित्रमा सेनाले ह्यान्डओभर नगरिकन अब धेरै ऊ चाहिँ हुँदैन जस्तो लाग्छ। किन भन्दा सबैतिर वितृष्णा भयो, नेताहरू करप्सनमा फसिसके, उहाँहरू आफन्तवादमा होइन, अब नातावादमा सबैमा चाहिँ फसिसकेको स्थिति छ। अब हिजो भर्खरै तपाईँ प्रधानमन्त्रीको चाहिँ त्यहाँ सम्बोधन हेर्ने हो भने 10 अर्ब त खोइ भन्दाखेरि अब त्यहाँ सिद्धियो भन्ने जस्तो कुराहरू होइन। अब आजको एउटा चाहिँ अनलाइनमा मैले हेरेको थिएँ, अब कोरोनामा राजनीति भयो भनेर स्वास्थ्य मन्त्रीले भन्नुभएको छ, आफू काम गर्न नसक्ने होइन, आफू चाहिँ खालि भ्रष्टाचारमा चाहिँ लिप्त हुने अनि अर्कालाई आरोप लगाइदिने, जनताले चाहिँ के पायो त अहिलेसम्म? 10 अर्बको कहाँ खर्च भयो त त्यो देखाउनु पर्दैन त, अनि केही नदेखाउने, अनि यहाँ चाहिँ राजनीति भयो के भयो भन्नु खोजेको चाहिँ वास्तवमा यही सरकारले नै सैनिक शासन ल्याउने प्लान गरिरहेर चाहिँ अब जनतालाई वितृष्णा जगाइदिरहेको हो कि फ्रस्ट्रेसनमा चाहिँ पारिदिरहेको हो कि भन्ने एउटा आशंका नि छ। किन भन्दा यो सरकारमा बस्ने मान्छेलाई गणतन्त्र प्यारै छैन कि, गणतन्त्र यिनीहरूको एजेन्डै होइन नि त, त्यही भएर यिनीहरूले बाध्यताले चाहिँ
कि यिनीहरूको एजेन्डा पैसा मात्रै हो, एनी हो पैसा कमाऊ विदेश पार्ने।
यिनीहरूको एजेन्डा करप्सन मात्र हो। यिनीहरू कसरी हुन्छ लुट्ने हो कि। एजेन्टको काम के हो भन्दाखेरि व्यापारीसँग पनि लुट्ने, किसानसँग पनि लुट्ने, अब तपाईँ सामान्य खुद्रा पसलेसँग पनि लुट्ने हो नि त। उनीहरू एजेन्ट हो क्या। एजेन्टले कहिले भलो गर्दैन।
अब कोरोनाको तपाईँको 9 रुपियाँ होलसेलमा मैले बागबजारमा किनेको मास्क 57 रुपियाँ तिरेर ल्याउने सेनाले देशको भलो गर्ने
सेनाले त्यसको भलो त गर्छ भनेर त अब सेना त तपाईँ ठेकेदार भइसक्यो, तर पनि के हुन्छ भने विकल्प छैन। फेरि विकल्प नभएपछि तपाईँ अहिले भनौँ न, तपाईँ अब सरकारले कोसँग वार्ता गर्छ त? 82 ठाउँमा आज आन्दोलन सुरु भयो, अब यसको सङ्ख्या भोलि बढेर 150 हुँदैछ।
भनेपछि यो आन्दोलन मत्थर पार्नको लागि सेना अपरिहार्य छ,
150 ठाउँमा यो आन्दोलन मत्थर पार्नको लागि होइन कि जुन अहिले जनतामा जुन फ्रस्ट्रेसन भएको छ, यो भिड अनियन्त्रित भयो भने त यहाँ त कोही बाँकी रहने स्थिति हुँदैन नि त। अब बाँकी नरहेपछि त
यो व्यवस्था पनि रहँदैन।
प्रश्न आइसक्यो यो व्यवस्थामा। तर हामी यो व्यवस्था रहनुपर्छ भन्ने पक्षमा छौँ। गणतन्त्र नै उच्चतम विकल्प हो, तर अहिलेको जुन शासकहरूको कारणले गणतन्त्र चाहिँ खतरामा पर्ने स्थिति चाहिँ छ।
कसको हातमा होला त अब यो देश बचाउने? मतलब के गर्यो भने चाहिँ यो आन्दोलन मत्थर होला, अथवा के गर्यो भने चाहिँ सरकारले समयमा यस्तो गरिदियो भने चाहिँ जनता भड्किँदैनन्, जनता अलिकति मत्थर हुन्छन्, यो गणतन्त्र टिकिरहला जस्तो लाग्छ तपाईँलाई?
अहिले जुन शासकहरू हुनुहुन्छ, म शासकै भन्छु उहाँलाई, नेता भन्दिनँ, किन नेता र शासकमा फरक कुरा हो। अहिलेको जुन शासकले चाहिँ एउटा नेतृत्व हस्तान्तरण गरेर उहाँहरू चाहिँ त्यो क्वारेन्टाइनमा बस्या जस्तो उहाँहरू सल्लाहकारको भूमिकामा बस्ने, नयाँ पुस्तालाई अगाडि सार्नुभयो भने अब यो व्यवस्था पनि रहन्छ र एउटा मान्छेको भरोसा आशा पनि हुनसक्छ। होइन भने युवाहरूले उहाँहरूलाई घर घरबाट थुतेर चाहिँ फाल्नेछन्, त्यसपछि यो व्यवस्थामा पनि प्रश्न आउन सक्छ र उहाँहरूको जीवनमा पनि प्रश्न आउन सक्छ।
तर जसले गरे भने, जसले सुरुवात गरे भने बालुवाटारको प्रदर्शन एकदमै इफेक्टिभ र क्रिएटिभ दुइटै देखियो होइन?
एकदम, किन भन्दा युवाहरूले आन्दोलन नेतृत्व जे गर्छन् त्यो एकदम क्रिएटिभ हुन्छ कि। किनभने त्यहाँ तपाईँ हेर्नुभयो भने अन्डर 40का हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू स्वस्फूर्त रूपमा आउनु भएको छ भनेको युवाहरूमा नयाँ क्रिएटिभ आइडियाहरू हुनुहुन्छ होइन। अब त्यसमा तपाईँले भने जस्तो केही चाहिँ चलखेल पनि होला, त्यो डिजाइन पनि होला, तर हामीले अहिले त्यसलाई त्यो पाटोलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ हेर्ने हो भने युवाहरूमा क्रिएटिभ हुन्छ र युवाहरूमा चाहिँ केही न केही गर्नुपर्छ भन्ने जुन जोस जाँगर हुन्छ त्यो चाहिँ बालुवाटारको आन्दोलनले देखेको छ। अब र यो आन्दोलन निरन्तर पनि हुन्छ भन्ने मलाई चाहिँ एकदम पूर्ण विश्वास छ। हामी आह्वान पनि गर्न चाहन्छौँ कि सबै देशभरबाट आउनुपर्छ।
अब सुन्नु न, हुन्छ, अभियसली त्यसलाई पछि भनौँला। अब यस्ता आन्दोलनहरू हामीले पनि थुप्रै गऱ्यौँ के, तर आन्दोलनले अभियन्ता जन्मायो, अभियानहरूले हिरो जन्मायो, तर परिवर्तन जन्माएन।
हजुर हजुर,
यो एउटा परिवर्तनकारी आन्दोलन हुन सक्छ कि सक्दैन?
यो एकदम परिवर्तनकारी आन्दोलनै हुनुपर्छ भन्ने हो। त्यसैको लागि हामी दिन रात चाहिँ प्रश्न गरिरहेका छौँ होइन, सबै जनताले प्रश्न गरिरहेका छन्, सबै युवाले प्रश्न गरिरहेका छन्। यो चाहिँ कोही व्यक्तिलाई हिरो बनाउनको लागि होइन नि। तपाईँले अघि भन्नुभयो नि, यो चाहिँ कुनै लिडरको नेतृत्वमा छैन यो आन्दोलन। अहिले तपाईँ कसैको अन्डरमा यो कसैको झन्डामुनि यो आन्दोलन छैन भनेपछि यो चाहिँ परिवर्तनकै लागि मात्र हो यो आन्दोलन। यो कसै व्यक्तिलाई, कुनै व्यक्तिलाई चाहिँ अभियन्ता बनाउनलाई, कुनै व्यक्तिलाई हिरो बनाउनको लागि यो आन्दोलन हुनु हुँदैन र हुन दिँदैनौँ भन्ने हाम्रो प्रतिबद्धता हो। फेरि व्यक्ति हिरो बनाएर राष्ट्र नै फ्लप हुने स्थिति छ भने त्यो व्यक्ति हिरो बनाएर हिजो बनायौँ नि त हामीले, प्रचण्डलाई बनायौँ, केपी ओलीलाई बनायो, शेरबहादुरलाई बनायो, गगन थापा लगायत विभिन्न युवा नेतालाई बनायो, तर के भयो त? व्यक्तिलाई हिरो बनाएर देश बन्दैन रहेछ नि। पहिला देश बनाऊ, त्यसपछि को को व्यक्तिलाई हिरो बनाउनु पर्ने त्यसपछि छानेर हिरो बनाउला हामी।
ओके, अब गम्भीर प्रश्न, यो आन्दोलन घातक छ कि राष्ट्रहितमा छ?
यो आन्दोलन त अब तपाईँ हेर्नुहुन्छ भने सरकारको गतिविधिले हेर्दाखेरि यो एकदम सकारात्मक छ, तर अहिले जुन अब तपाईँले भने जस्तो एकदम मास्टर प्लानले अब यसलाई जसरी अब मोबिलाइज हुन्छ नि, यो चाहिँ घातक पनि हुन्छ। घातक कसको लागि हुन्छ भन्दा
भारतीय न्युज हेर्नुभयो नि, एबिपीले के भन्यो? नेपालमा नयाँ नक्सा जारी गरे पछाडि लफडा भयो, केपी ओली सरकारको विरोध भयो भनेर उसले गलत सूचना दियो।
होइन, उनीहरू त यस्तो त्यो भारतको पत्रकार त पत्रकारै होइन, तिनीहरू त अब एजेन्डै हो। हाम्रो अरिङ्गाल भनेको जस्तो हो होइन, हाम्रो अरिङ्गाल र उहाँहरूको त्यो भारतीय मिडिया त एउटै हो कि, त्यो केही फरक पनि छैन। त्यो 49 र 51 भन्ने नै छैन, 50-50 छ। त्यो त्यतातिर के आयो भन्ने कुरा नगरौँ। तर के भने सरकारको गतिविधिको कारण फ्रस्ट्रेसन छ, यति कुरा सबैले बुझेको छ। तपाईँ आज चाहिँ हरेक खाडी देशमा चाहिँ नेपाली युवाहरूले, नेपाली चाहिँ नागरिकहरूले दूतावासमा गएर चाहिँ घेराउ गरिरहेका छन् होइन, बचाउ भनिरहेका छन् होइन, यो सरकार विरुद्ध चाहिँ नारा लगाइरहेका छन् भनेपछि यही तपाईँ 82 ठाउँमा आजसम्म तपाईँ 82 ठाउँमा चाहिँ नाराहरू यो सरकार विरुद्ध लागिरहेको छ भने यसले के देखाउँछ भन्दा सरकारप्रति कोही पनि सन्तुष्ट छैन। तपाईँ केही मान्छे, केही एजेन्ट अथवा त्यो भन्छ नि भरिया हली यस्ता चाहिँ खुसी होलान्, अरिङ्गाल होइन, अरिङ्गाल पनि धेरै खुसी छैनन्।
अरिङ्गाल
फेरि हिजो त अरिङ्गालहरू पनि सडकमा देखिन थालेका छन्, त्यो भएर धेरै खुसी छैनन् होइन, केही हलीहरू खुसी छन्।
त्योभन्दा अरू जनता कोही पनि खुसी छैनन्। र यो सत्ता टिकिरहनु भनेको चाहिँ फेरि देश र जनताको लागि चाहिँ एक दुर्भाग्य नै हो,
दुर्भाग्य नै हुन्छ।
दुर्भाग्य नै हुन्छ।
भनेपछि केपी ओलीले देखाएको राष्ट्रवाद खोक्रो राष्ट्रवाद सिद्ध भयो।
देखियो नि, अब उहाँले बोलेर मात्र हुन्छ, बोल्न त उहाँ जति राम्रो कसैले बोल्दैन त, बोलेर कामै नगरिदिने कि चाहिँ उहाँले टिमै असक्षम टिम राख्नुभयो, उहाँको टिममा त कोही पनि देखेन नि त, सबै करप्टेड मान्छे मात्र देखियो नि त।
अब कोही यो केपी ओली पछाडि अब सम्भवतः भनौँ न गगन थापा, सुजता कोइराला या प्रचण्ड वामदेव, माधव नेपालकै कुरा गरौँ, कोही आयो भने राष्ट्रिय हितको पक्षमा काम गर्लान् जस्तो लाग्छ?
उहाँहरू टेस्टेड हो कि, टेस्टेड भएपछि टेस्टेड एन्ड फेलर, त्यो भएपछि उहाँहरूको विकल्पमा त उहाँहरूको त विषय नै नलगाउँ न, उहाँहरूको विकल्पमा अर्को नयाँ नेतृत्वहरू अब चाहिन्छ नि, किन नयाँ मान्छेहरू
टेस्टेड एन्ड फेल्ड होइन त? तर त्यो ट्रान्जिसनल फेजमा नयाँ मान्छेहरू खोजुन्जेलसम्म त समय त लाग्ला।
छ नि त, धेरै सक्षम मान्छेहरू छन्, धेरै पार्टीमा लगानी गरेका मान्छेहरू छन् होइन।
हिजो परवेज मुशरफले चाहिँ तपाईँको पाकिस्तान आफ्नो कब्जामा लिँदाखेरि उनले पनि त लामो समय त एउटा के भन्छ सैनिक शासन लागू गरे।
हजुर,
त्यही हिसाबले नेपालमा पनि यो बिचको पिरियडमा जब कि हामीले एउटा कुनै गुड होइन तपाईँको त्यसको रिप्लेसमेन्ट पाउँछौँ अथवा त्यसमा सुइटेबल रिप्लेसमेन्ट खोजुन्जेलसम्म सेनाले त्यति बेलासम्म तपाईँले भने जस्तै प्रतिगमन गरिदियो भने अथवा अरू कुनै कुराहरू त्यहाँ बिचमा भयो भने त हामी द्वन्द्वमा फस्न सक्ने पनि त्यहाँ चान्सेसहरू छ होइन, देश ठुलो गृहयुद्धमा फस्न सक्ने चान्सेस छ होइन।
त्यो चान्सेस छ, तर अहिले भने नि हरेक पार्टीमा युवाहरू छन् नि, युवा नेताहरू छन्, उहाँहरूले अब प्रश्न गरेर हस्तक्षेप गर्नु भएन भने उहाँहरूको पनि भविष्य छैन कि। उहाँहरू सडकमा आएर विदाउट पार्टीको झन्डा है, उहाँहरूको एजेन्डा चाहिँ सिद्धान्तलाई उतै छोडेर आएर राष्ट्रिय झन्डामा बोकेर एउटा चाहिँ पहल गर्नु भएन भने उहाँहरूको पनि भविष्य छैन, पार्टीको त भविष्य हुने कुरै भएन।
तर देश चलाउन पार्टी त चाहिएला नि त, त्यत्तिकै त देश नचल्ला नि त, पार्टी त चाहिएला, कुनै न कुनै सिस्टम त चाहिएला।
हजुर,
अब फेरि राजा ज्ञानेन्द्र आएर फेरि सबै कुरा त फेरि पनि जनताले स्वीकार्ला नस्वीकार्ला त्यो आफ्नो ठाउँमा छ, अथवा फेरि पनि उनले पनि नेपाललाई ठिक दिशातर्फ लान सक्ला नसक्लान्, फेरि पनि युवाहरू सन्तुष्ट होला नहोलान्, ती पनि त थुप्रै बहसका विषयहरू बन्न सक्छन् नि।
पक्कै पनि तपाईँले भनेको जस्तो यो धेरै बहस चाहिँ अबको विषय बन्न सक्छ, धेरै कुरामा धेरै सब्जेक्टहरूमा बहसको विषय हुनसक्छ। अब राजा ज्ञानेन्द्र नै आउँछ भन्ने कुरा त अब ठेगान भएन होइन, किन भन्दा अब सेनालाई कसले चलाइरहेको छ तपाईँ हेर्नुहोस् होइन, अहिले जसरी इन्डियन होइन, इन्डियन अमेरिकन होइन देखियो होइन, अहिले देखियो नि।
त्यो त मैले तपाईँलाई अघि नै जोडिहालेँ नि, त्यो त सिधै अमेरिकाले अमेरिकन आर्मीहरूले तपाईँको योभन्दा अगाडि नै सोफा पास भइसकेको छ, नेपाल आर्मीसँग चाहिँ एउटा जोइन्ट मिलिटरी फोर्स बनाउने एउटा एक्ट पास भइसकेको छ भन्ने पनि हामीलाई इन्फर्मेसन आएको छ।
हजुर, हो,
यद्यपि यसको आधिकारिकता हामीलाई थाहा छैन, तर एमसिसी भन्दा अगाडि नै त्यस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू भएका छन् भने त अभियसली नेपालको आर्मी त परिचालितै हुने भयो।
अब हामीले शङ्का गर्नु पनि पर्छ, विश्वास पनि गर्नुपर्छ, किन भन्दा उहाँ अब अहिलेसम्म सैनिक शासन देखेको पनि छैन।
देखियो नि सङ्कटकालमा सास फेर्न नपाएको त तपाईँले हो नि, तपाईँ पनि त एउटा सडकमा
दुई तिन वर्ष होइन, 2-3 वर्ष अब एउटा राजाको प्रत्यक्ष कार्यकालमा देखियो होइन, तर पनि कस्तो भने जनताले अब कसको विकल्प खोज्ने त, कि शेरबहादुरको खोज्ने त, अब माधव कुमार नेपालको खोज्ने, अब अरूको खोज्ने त, देखिन उहाँहरूले गर्नै सक्नुहुन्न कि। उहाँहरू अब थपक्क चुप लाएर बस्ने हो कि
न विवेकशीलले गर्छ कि न विवेकशीलले गर्छ कि न साझा पार्टीले गर्छ कि होइन।
होइन। ब्युरोक्रेसीले त गर्दैन, ब्युरोक्रेसीले त देशको भलै गर्दैन नि।
विवेकशील मैले भने ब्युरोक्रेसी पनि देखिसक्यो, मैले भन्न सकेको न विवेकशील साझा पार्टी लगायत कुनै युवा पुस्ताका पार्टीहरूले गर्छन् कि नेतृत्व भन्ने मेरो सोच।
हजुर, अबको नेतृत्व भनेको नयाँ अनुहार नै आउनुपर्छ होइन, नयाँ अनुहार नै आउँछ। फेरि
तपाईँहरूले दिन सक्नुहुन्छ त्यो विकल्प?
हामी त तयार छौँ, किन भन्दा हामी त हिजो पनि देश र जनताको लागि लडेको हो, हामीले नै गणतन्त्र लिएर आएको हो नि त, हामीले नै लडेर हिजो ज्यानको बाजी थापेर हिजो सेनासँग हामीले नै लडे हो नि त। हिजोको अहिलेको भनेको जस्तो अरिङ्गालहरू त लडे होइन त्यहाँ, यो अहिले भनेको जस्तो त्यो के एजेन्टहरू त लडे होइन त्यहाँ होइन। अहिले सजिलो छ, बोल्न पाइन्छ, हामीले त्यति आन्दोलन नगरिदिएको भए अहिले बोल्न पाउँथ्यो मान्छेले, अहिले सडकमा आएर आन्दोलन गर्न पाउँथ्यो। तर के भने मै हुन्छु भन्ने होइन, तर हामी जस्ता नयाँ अनुहारहरू आउँछन् है, चाहे त्यो विवेकशीलबाट होस्, चाहे त्यो साझा पार्टीबाट होस्, चाहे त्यो नयाँ नागरिक समाजबाट होस्, चाहे अहिलेको अभियन्ताहरूबाट होस्, तर नयाँ अनुहार आउँछन्, चाहे त्यो विभिन्न पार्टीकै नेताहरूबाट होस्, आउँछ त्यो नयाँ नेता।
जस्तो केही व्यक्तिले आकलन गरे जस्तै प्रतिगमन भयो भने तपाईँहरूले बगाएको रगतको अवमूल्यन हुन्छ कि हुँदैन? तपाईँहरूको चित्त दुख्छ कि दुख्दैन?
त्यो त दुख्छ नि, मैले अघि भने नि, यो गणतन्त्र हाम्रो लक्ष्य हो। अब गणतन्त्र जसको लक्ष्य हो उसले चाहिँ त्यो सत्तामा ठाउँ नै पाएको छैन होइन। अब के एजेन्टहरूले पायो होला होइन, अब त्यसलाई अलिक पर सारेर हेर्दाखेरि जो वास्तविक गणतन्त्रको लागि लडेको त्यो मान्छेहरूको अहिलेसम्म उपचार हुन सकेको छैन, त्यो मान्छेको छोराछोरी चाहिँ को चाहिँ राम्रो भविष्यको ग्यारेन्टी हुन सकेको छैन होइन।
नेताहरूको छोराछोरीको त भयो त,
त्यो त उहाँहरूको त भयो, किन उहाँ त एजेन्ट हो नि त, एजेन्टको त हुन्छ नि, मैले अघि भने नि बिचका एजेन्टको हुन्छ के, बिचका एजेन्टको हुन्छ जो गणतन्त्रको नारै हो, जो गणतन्त्रको नारै नलाउने मान्छेहरूको त भटाभट भएको छ त, उहाँहरूले नै अहिले शहीदको नाममा चाहिँ राहत खाइरहनु भएको छ, बेपत्ताको नाममा खाइरहनु भएको छ होइन, अब विभिन्न चाहिँ घाइते अपाङ्गको नाममा खाइरहनु भएको छ।
माथिल्ला तहका नेताको पनि भयो नि, शीर्षस्थ पार्टी अध्यक्ष
वास्तविक त्यो पीडितले त कसले पाएको छ त? पीडितले त पाएको छैन। तपाईँले अहिले अघि एउटा कुरा गर्नुभयो, मलाई एकदम चाहिँ मननयोग्य लाग्यो कि अहिले राहतको नाममा, कोरोनाको राहतको नाममा हेर्नु त कहाँ कहाँको चाहिँ राहत कति सिद्धियो, 10 अर्ब सिद्धियो, त्यो देखिएको हो, त्यो खर्बभन्दा बढी सिद्धिएको छ होइन। तर कसलाई राहत बाँड्यो त? कुन चाहिँ जनताले राहत पायो भनेर अहिलेसम्म हालेको छ त? तपाईँले पाउनु भएको छ
एक रुपियाँ पनि भएको छैन नि।
होइन? हामीले पनि पाएको छैन। भनेको हामी त उल्टो अब हामी सहयोग गर्नुपर्छ भनेर एउटा गरिरहेको छ। मैले आजसम्म थाहा पाएको मेरो आफन्त वरिपरि, मेरो चाहिँ वडा होइन, मेरो जिल्लामा कहीँ पनि राहत गएको छैन।
जस्तो
तर त्यहाँ राहतको नाममा चाहिँ अरबौँ पैसा सिद्धियो कि
गाउँ गाउँको सिंहदरबारका मालिकहरूले खाए गाउँघरका सिंहदरबार।
मजाले। सिंहदरबार उहाँहरूलाई त यो त व्यवसाय हो, किन भन्दा यस्तो यस्तो चाहिँ आपतकाल आयो भने उहाँहरूलाई त कमाउने भाँडो हुन्छ कि।
जस्तो यो आपतकालको अवस्थामा सरकारले छ नि बरु हामी यी चढ्ने भनौँ जनप्रतिनिधिहरूले चढ्ने गाडी बेचेर पनि हामी जनता पाल्छौँ भन्नुपर्ने अवस्थामा झन् यो कार्पेट परिवर्तन गर्नेदेखि लिएर गाडी खरिद गर्नेदेखि लिएर 2.5 करोडको गाडी खरिद गर्नेदेखि लिएर प्लस जिमखाना बनाउनेदेखिका कुराहरू आएपछि जनतामा साँच्चीकै वितृष्णा बढ्नु स्वाभाविकै हो भन्नुहुन्छ।
यस्तो अब मैले अघि भने जो व्यवस्थाको चाहिँ त्यो योद्धै होइन, जो व्यवस्थाप्रति जिम्मेवारी नै छैन होइन, उहाँहरू त फाइदा आयो त्यो खाइहालौँ, नभए यता पनि ठिक छ भन्ने हो नि त।
एनी how कमाऊ
त्यो के हुन्छ नि, एउटा तब्कालाई के हुन्छ नि, पाडो पाए पनि बिगोती खाने, पाडी पाए पनि बिगोती खाने भन्ने हुन्छ नि, त्यो तब्का हो कि। उहाँहरूलाई केही पनि छैन। यो गणतन्त्र भए पनि मोज गरेकै छ, भोलि राजा आए पनि मोज उनीहरूले गर्ने हो, फेरि अरूले गर्ने होइन। किन हामी जस्तो मान्छे चाहिँ गणतन्त्र आयो भने पनि अब लडिरहनु पऱ्यो यो रक्षा गर्नको लागि।
हिजो राजा आउँदा पनि उनीहरू नै थिए नि, हिजो राजा हुँदा पनि उनीहरू नै थिए,
अब उनीहरू नै थिए, फेरि भोलि राजा आयो भने फेरि उनीहरू नै हो, फेरि प्रधानमन्त्री के खाने भन्ने नि। किन उनीहरूलाई हो, मैले अघि भने उहाँहरूलाई केही पनि छैन कि उहाँहरूले पाडो पाए पनि बिगोती नै खाने हो, पाडी पाए पनि बिगोती खाने हो।
मिलाउने फकाउने जे हो जे गर्ने उनीहरू नै हो।
भनेपछि उहाँहरूलाई कुनै व्यवस्था परिवर्तनले केही पनि हुँदैन। उहाँहरू जनताको रगत चुस्नलाई जन्मेको हो, उहाँहरूले र जनताको रगत चुस्ने नै हो कि। फेरि
के लाग्छ सर, मैले अघि पनि सोधेँ, अब देश गृह युद्धमा जाला?
अब गृहयुद्धमा त होइन, नेताहरूलाई चाहिँ अब जनताले छोड्ने चाहिँ छैन। अब गृहयुद्ध भनेर पहिला जस्तो हतियारै उठाएर चाहिँ
त्यो त जनता उठेर हिँडेपछि त गृह युद्ध हो नि, त्यो त जनयुद्ध थियो नि सर।
हो होइन।
अझ
अब गृहयुद्ध नभनौँ, जनताको आन्दोलन हुन्छ, तर यो अन्तिम आन्दोलन हुन्छ।
जनताको युद्ध नै गृह युद्ध हो नि।
अब हिजोको जस्तो चाहिँ सिद्धान्तको आन्दोलन हुँदैन, अब व्यवस्थापनको आन्दोलन हुन्छ। किन अब त जनताले व्यवस्थापन खोजेको छ नि त, अब त रोजगारीको ग्यारेन्टी खोजेको छ, शिक्षाको ग्यारेन्टी खोजेको छ। अब यहाँ को कम्युनिस्ट बन्ने, को कङ्ग्रेस बन्ने, अब को एजेन्ट बन्ने, को अरिङ्गाल बन्ने भन्ने हुँदैन। अब यहाँ चाहिँ अब जनताले व्यवस्थापन कसरी गर्ने? तपाईँ अब 10 लाखभन्दा बढी हाम्रा दाजुभाइहरू खाडीबाट फर्किँदैछन् होइन, 15 लाख 20 लाखभन्दा बढी हाम्रा दाजुभाइहरू इन्डियाबाट फर्किँदैछन्। यहीँ चाहिँ तपाईँ दसौँ लाख हाम्रा बेरोजगार दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी रोजगारीमा लाउने भन्ने यो सवाल चाहिँ उठ्न सक्छ होइन। तर अब यो चाहिँ कुन चाहिँ सिद्धान्तलाई अगाडि बढाउने, कुन चाहिँ उसलाई चाहिँ भोट हाल्ने, कुन चाहिँ नेतालाई हाल्ने भन्ने कुरा चाहिँ अब रहँदैन। त्यो पाटो अबको यो आन्दोलनले क्लोज गर्छ यो चाहिँ।
प्रत्येक स्थानीय तहका अध्यक्षले, प्रत्येक पालिकाका अध्यक्षले गाडी चढेका छन् है।
हजुर,
गणतन्त्र त उधुमै रहेछ नि, त्योभन्दा अगाडि त थिएन होला यस्तो।
यस्तो छ। अब यो म फेरि पनि भनिरहनु, जसको परिकल्पना हो त्यो नै छैन होइन। जो परिकल्पना नभएपछि रमाइलो गर्छ नि त,
परिकल्पनाकार पनि त हरायो नि त, हरायो नि त, उहाँहरू पनि स्याडोमा पर्नु भयो उहाँ होइन।
रमाइलो गर्छन् नि।
परिकल्पना गरेका व्यक्तिहरू पनि मौन बसिरहेका छन् नि त, किन भन्न खोजेँ कि मैले?
अब उहाँहरू, म त के भन्छु भने
कि यही हो त उहाँले ल्याउन चाहेको व्यवस्था यही हो थियो त।
उहाँहरूलाई अब हामीले सम्मान गर्दै तपाईँहरूले यतिसम्म ल्याउनु भयो, अब तपाईँहरू सर्लक्क साइड लगाएर सल्लाहकारको भूमिकामा बस्नुहोस् भन्ने हो हाम्रो आग्रह। अब मान्नु भएन भने उहाँहरूको विकल्प त अब रेडी हुन्छ।
खाइपाई आएको मानो छोड्लान्,
नछोडेर सुख छैन नि त, राजाले पनि त छोडेको थिएन नि त होइन, राजाले नछोडी नछोडी जानु पर्यो हो नि। भनेपछि उहाँहरू को हो त? 240 वर्ष शासन सत्ता ह्यान्डल गर्ने चाहिँ मान्छे जो एउटा संस्था जनताको अगाडि टिकेन भने उहाँहरू कति वर्ष भयो आएको? उहाँहरू के चाहिँ यो देशमा योगदान के छ त? योगदानै नभएको मान्छेहरूलाई हटाउनलाई जनताको अगाडि कुनै चाहिँ त्यो आइतबार कुर्नुपर्छ जस्तो लाग्दैन। अब जनताले, म त भन्छु एक महिना हो उहाँहरूको, जति रमाइलो गर्नु छ गर्नुहोस्,
एक महिनाभित्र सैनिक शासन आउँछ,
एक महिनाभित्रमा सैनिक शासन आउँछ, नभए जनताले उहाँलाई सडकबाट चाहिँ थुतेर घर घरबाट थुतेर फाल्ने बेर छैन।
देश सङ्कटमा छ।
देश सङ्कटमा छ, कसको कारणले भन्दा यो सत्ताको कारणले देश सङ्कटमा छ, गणतन्त्र सङ्कटमा छ।
हस् सर, समय सान्दर्भिक छोटो मिठो बहस गऱ्यौँ, धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ जुन एउटा आफ्नो भनाइ राख्ने मौका दिनुभयो र सँगै म अन्तिममा के भन्न चाहन्छु भने हाम्रा सबै देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँबाट कुनै पनि पार्टीको कुनै पनि सङ्घ संस्थाको झन्डा ननिकालिकन आफ्नो चाहिँ राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुपर्छ, आउनुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने आज 82 ठाउँमा चाहिँ स्वस्फूर्त रूपमा आउनु भइसकेको छ। विभिन्न पार्टीका होलान्, विभिन्न इन्टरनल चाहिँ छलफलबाट आएको होलान्, अब काठमाडौँदेखि सबै ठाउँबाट प्रश्न गर्नुपर्छ। यो सरकारलाई प्रश्न नगरिकन हुँदैन, प्रश्न पनि गर्नुपर्छ, सडकमा पनि निस्किनुपर्छ। अब सडकमा ननिस्किकन चाहिँ गर्यो भने तपाईँ हाम्रो नयाँ पुस्ताले हामीलाई धिक्कार्नेछ। यसको लागि भए पनि हामीले नयाँ पुस्तालाई हाम्रो सुरक्षित नेपाल दिनको लागि भए पनि हामी सडकमा आउनुपर्छ भन्दै बिदा हुन चाहन्छु।